गुड मर्निङ, बिहानको 7 बजेको छ। हामी चाहिँ यता खेततिर छौँ होइन। खेतमा चाहिँ रोपाइँ चलिरहेको छ। पहिला जस्तो त्यो हलोले जोत्ने जमाना छैनन् कि, अहिले चाहिँ ट्र्याक्टरले पुरै खेत भच्काइरहेको छ। तलतिर मकैबारी छ होइन। त्यति ठुलो खेत त होइन, तैपनि यो सानो सानो अनि धान रोप्ने जग्गा छ, यस्तो छ होइन। हामी चाहिँ यहाँ कोदाली लिएर बसिरहेको छौँ, किनकि ट्र्याक्टरले अलिक ढिलो जोत्दो रहेछ होइन, हलो जस्तो हुँदो रहेछ। तपाईँहरूलाई कस्तो फिल भइरहेछ? ट्र्याक्टर चाहिँ बिस्तारै जोत्छ। उतातिर माथिबाट चाहिँ चिया लिएर पनि आउँदै हुन्छ कि हो। एक चिया खाने बेला त भइरहन्छ। पहिला पहिला चिया खाने बेला भयो भनेपछि हामी पुरै रेडी पोजिसनमा हुन्थ्यौँ होइन। आजभोलि चाहिँ त्यस्तो जमाना छैन। आजभोलि बिस्तारै काम गऱ्यो, त्यति माथि उस पनि हुँदो रहेछ। यस्तै छ है गाइज। ल हेरौँ, माथि स्कुल छ खड्केटारीको।
यति बेला
त्यही हो। यता समीर, यता हाम्रो के नाम हो तिम्रो?
रोपाइको एकदम धमाधम चलिरहेको छ।
सन्जु होइन?
ड्राइभर।
ड्राइभर चाहिँ पुरै यो पालै पालो यता ट्र्याक्टरले जोत्ने काम हुँदो रहेछ होइन।
अब हामी आधुनिकतिर छिर्यौँ अहिले।
अब हामी आधुनिक भन्दा पनि यो हलोले जोत्दाखेरि अलि छिटै हुँदो रहेछ कि, आधुनिक त आधुनिक नै हो। यो ट्र्याक्टरले जोत्दाखेरि चाहिँ छिटो हुँदो रहेछ, पहिलाको हलोले जस्तो हुँदो रहेछ, तर एकैछिन चाहिँ कुर्नु पर्दो रहेछ, किनकि वहाँ पुगेर आउनु पऱ्यो होइन। यता फेरि त्यत्तिकै बसिराख्ने भयो। अब कच्याककुचुक एकैछिनमा गरिहाल्ने हो। अब हाम्रो स्याङ्जाली नेपाली पारा फास्ट फास्ट गर्ने, अब
च्याप्चुप पारेर हिँडिहाल्ने हो। हो, यो चाहिँ ख्यास पनि ख्यास।
धेरै काम थोरै कुरा गरेर गरिएछ अहिले चाहिँ हामीले। अब मकै यतातिर अझै पनि छन्, खाने मकै अलिअलि रोप्न बाँकी छ यतातिर है। भ्युज दामी छ नि त गाइस बिहानको। अब फेरि एकछिनमा चाहिँ अब यस्तो लाग्नुपर्ने हुन्छ कि यहाँ होइन। कतिवटा गाभा जान्छन् यसमा धानका? 5वटा,
यसमा त लगभग एक पासी चाहिँ फल्ला नि, एक पासी फल्छ यसमा।
एक पाथी होइन। तिमी काम गर्न त अनि नम्बर एक रहेछौ।
हे दाइ यार, तागत जति छ।
त्यही हो। कति दिन गऱ्यो असार?
ल अहिलेसम्म 29 दिन भयो, 29 दिन
29, लगभग एक महिना भएछ होइन।
कटिसक्यो नि।
यस्तो सही हो। यता हेर त एक लट हो, एउटा फोटो हान्नु भन।
ट्याक्क
ए कच्याकुचुक पारी हिँडिहाल्ने हो क्या।
यहाँ च्याप्चुप हो क्या।
हामी चाहिँ अब अहिले ट्र्याक्टरले जोतिरहेको भएर पुरै रेस्ट मोडमा छौँ होइन। एकछिनमा फेरि पुरै एक्टिभ मोडमा भइन्छ, खत्रै जान्छ काम चाहिँ एकछिनमा।
हो नि,
यस्तो अलिअलि रेडी हुँदैछ, आली चाहिँ लगाइसकेर रेडी छ साइडमा, यो पानी बाहिर नजाओस् भनेर होइन।
अलमोस्ट सबै काम भइसक्यो, अब जोत्न मात्रै बाँकी हो।
जोत्ने यसो कच्याकुचुक पार्ने हिँड्ने।
आली काल्न सब भ्याइयो।
सही हो। खत्रै हुँदो रहेछ यो ट्र्याक्टरले त। फर्स्ट टाइम मैले एक्सपिरियन्स गर्दैछु होइन। पहिला पहिला चाहिँ हलोले जोतिन्थ्यो, अहिले चाहिँ ट्र्याक्टरले यस्तो दामी हुँदो रहेछ। ल यता लगभग रेडी भइसक्यो होइन पुरै। अब फिल्डमा हो।
अब समाउने हो, अब यसलाई ट्याक्क समाइदियो नि, एकचोटि जान्छ, दुई तिनचोटि जान्छ, ट्याक्क भइहाल्छ घर।
कुनाडा एकचोटि जाला होइन अब। सही हो। यस्तै छ गाइस, बिहानमा घाम परिसकेको छैन, घाम पऱ्यो भने फेरि लास्टै गाह्रो हुन्छ यतातिर। ड्राइभर चेन्ज हो? ए सही हो। एकचोटि तेल हाल्यो भने कति घन्टासम्म जोत्न मिल्छ यसले?
एकचोटि हालेर
हजुर
3-4 घन्टा,
4 घन्टा, फेरि तेल हाल्ने हो नि?
3 घन्टा अझै हुन्छ, 2 घन्टा 3 घन्टा हुन्छ। अब साल फुल हामीले बिचरा त छैनौँ, फेरि दिनभरि होइन रेस्ट लिन्छौँ।
ए कति घन्टा जोत्नु हो रेगुलर धेरै भनेको?
धेरै भएको 6-7 घन्टा
6-7 घन्टा। सही हो।
घरिघरि इन्जिनलाई रेस्ट दिनु पर्छ।
यो काठको भन्दा त बरु टिनको अलि पातो जस्तो बनाएका तान्थ्यो होला कि। ए भइहाल्यो। ए फर्काउन पनि सजिलो हुँदो रहेछ। ल बिस्तारै गर्दाखेरि त्यहाँ
लिडको अहिले आधुनिक लिडको।
यो लिडको हो? ए पहिला पहिला मोही लाउने हुन्थ्यो के अरे, आजभोलि चाहिँ आधुनिक लिडको यस्तो हुँदो रहेछ गाइज। ल पुरै तान्ने यो काठको एउटा तान्ने जस्तो बनाएको रहेछ होइन, ठ्याक्क तिन कुने बनाएर फेरि दामी हो, सजिलो होइन।
ए तागत चाहिँ हुनु पऱ्यो,
तागत त छ होला नि त, अब यतिको तागत त फुल पावर होला होइन।
नभए गाँड फुस्किन्छ यसले।
सही हो। समीर चाहिँ एकदम खतरा मान्छे, पहिलेबाट काम गर्न, कुरा गर्न, मान्छेहरूलाई हँसाउन यताउति होइन।
झ्याप झुप झ्याप झुप।
टोपी त गुच्चीको छ त पुरै अनि
ए ब्रान्डेड हो नि सबै।
ब्रान्डेड टोपी हो, खेलाडी मान्छे यो just do it हो, नाइकको हो, दामी हो।
Just do it, just do it. अरू बाटै नगरौँ।
मान्छे चाहिँ निकै मजाको समीर छ। यता काम हुँदैछ है सर।
यो कति वर्षपछि छोयो दाइ माटोमा?
ए माटोमा त अब विदेश 10 वर्ष बसेर आइयो, अहिले चाहिँ 10 वर्षपछि होला, नत्र असार गरिएको थिएन।
हो
यो आधुनिक लिडको अरे।
ए आधुनिक दाइ अहिले ए ट्र्याक्टरसँगै भित्रेको लिडको हो, ट्र्याक्टरसँगै लिडको परेन, लिडको चाहिँ पर्दै परेन अहिले, गोरु भए पऱ्यो के अरे नत्र परेन ट्याक्क।
ए ट्र्याक्टरसँगै भनेपछि लिडको परेन आज। ट्याक्क ट्याक्क दामी रहेछ नि।
ए एक नम्बर हो। ल दाइ ल, भनेपछि आज मुखियाको रोपाइँ,
आज कसको रोपाइँ अरे?
मुखिया यो चाहिँ यो घरको रोपाइँ हो,
उतातिर घरको देखाएको थोरै जुम गर्नु नि मिल्छ, हातले नसकेको
यो घरको रोपाइँ ट्याक्क।
थोरै गरेर जुम चाहिँ धेरै नगर।
हामी ट्याक्क यहाँ अब
जुम आउट
ट्याक्क गर्दैछौँ है। खेतीपाती हुँदैछ, असार लागिरह, असार लाग्यो भने भ्याइन्छ लागिसक्यो। अब गाउँतिर मान्छेहरू हिँडिरहेको छन्, असार सबैलाई लागिरहेको।
बन्द गरेर
ल र समूह बनाउनु पर्दा होइन, अब सबै इक्वल हुनु पऱ्यो घर
हल्का यसो।
हो नि,
पहिला पहिला त यो पुरै के अरे हलाल जोत्दा त सबै बनाउनु पर्ने थियो यार।
हो नि। छेउतिर छेउतिर जोत्ने थिएन नि त हराले,
हलाले भित्र ताल्ने होइन, हलाले नटिपे ठाउँमा चाहिँ
ट्र्याक्टरले सब जोतिन्छ
यति गरेर छोडिदियो त भइहाल्ने होइन।
हो नि।
यो चाहिँ फेरि मकैको डाँठ फेरि खुट्टामा पऱ्यो भने त चाहिँ यो सलाम वालेकुम हो नि।
डाँठ ठ्याक साइली। ल
के हो यो?
बोलो बाबु।
के विकासको मल?
विकासको मल पिना।
ए यति भएपछि धान त अनि हर्लक्कै पुरै
अँ बाबु, यति भएपछि धान त आउँछ।
रेडी भयो होला। यता पनि सबै यो दुईवटा तिनवटा रेडी भइसक्यो, अब हुँदैछ अलिकति फेरि। यो हलो बोकेर हिँड्न अलि झ्याउँदो रहेछ यहाँ चाहिँ। समीर भाइ नि काम गर्न एकदम एक नम्बर रहेछन्।
काम त दाइ भयङ्कर हो त।
ल सही, च्याप्प थुनिदिएपछि लगभग काम आधा आधी भइसक्यो नि। बिउ चाहिँ यो रेडी भएको खेतमा चाहिँ राखिसकिएको छ होइन। ल हेर्नुहोस् गाइस, यस्तो छ बच्चा पनि आछन् कोही कोही।
अब हामीलाई चाहिएन सबैलाई पनि त्यो पाइप भोलि जान्न चाहिँ
एकछिन रेस्ट हो अब, हलाले पनि एकछिन रेस्ट लिन पर्दो रहेछ यो आधुनिक मेसिन हलोले। अब उतातिर रोपारीहरू रोपाइ गर्दैछन्। यता माथि छ बिउ चाहिँ यस्तो छ। कति दिन काम गर्यौ तिमीले?
मैले गरेँ होला दाइ 8-10 दिन।
8-10 दिन। नत्र अहिले घरै हो कि कता यताउति
अहिले घरै पढाइ।
पढ्दै हौ? कतिमा पढ्छ अरे?
Bachelor third year.
मैले 31 दिन गरेको अहिले वर्षमा
ए मिठो गरेको छ।
31 दिन भनिदिइसकेँ।
पढाइ गर्दा गर्दै पनि यता
अलि तल आएर
गर्दैछन् काम केटाहरू होइन।
यहाँ थ्याप्चु भएछ, पायो थ्याप लाएर बनाम, त्यो बोटा बनाउने हो भोलिलाई। यताबाट यो गरेर लान हल्का हुन्छ।
ए के हो तेरो नाम कुकुरको?
ल ल नि।
भोटे अरे दाइ।
भोटे हो?
कसले दाइले दिनु न।
पानी ल्याउ ल, ल्याउनु ल्याउ पानी,
कुरो बुझिस् कुरो बुझिस् नि।
पानी खाने बेला भयो हाम्रो यहाँ चाहिँ।
छोरा यस्तो काम गरिसक्यो।
जाऊ ल्याउ।
ला त। हाम्रो त यस्तै भएर पाके खान्थे।
यो तेल चाहिँ लिएर हिँड्नु पर्दो रहेछ यो मेसिनको लागि चाहिँ। डिजेल हो कि पेट्रोल? डिजेल होइन, पेट्रोल हो। ए पहिला पहिला दारू हुन्थ्यो कि अहिले पेट्रोल रहेछ खेत खेतमा होइन।
होइन आउनुहोस्।
राेपाई अब सुरु हुँदैछ है गाइज।
उताको रुइटो ठुलो छ। पखायो एकछिन। त्यो रुइटो बनाएको अहिले पानी त त्यतिको भन्नु त्यो झ्याउछ। अनि यताबाट यतै यो निकाल्ने अनि यता यता निकाल्ने हो। कहाँ यो जोते यहाँ माथि गऱ्यो भने यहाँ जोतेर अनि यहाँ लाने यहाँ लाने यहाँ।
लैजान चाहिँ गाह्रो हुँदो रहेछ हालिदिनु। यो उठाएर माथि लैजान अलिक गाह्रो हुँदो रहेछ गाइजहरू। यो चाहिँ यो आधुनिक। ओहो ल यता रेडी भइसकेको छ, यता रोपारीहरू रोप्दैछन्। हिँडको खोइ अब तिमीले कता राख्यौ? घर नजिक भएको भएर घरै आएर खाइयो होइन।
खानासाना अब
खाना चाहिँ पुरै
पेट्रोल हाल्दैछ भन्दै।
नुन आउन क्या पातुरी अत्तुरी
अब पेट्रोल हाल्दै एकदम मिठो छ। छैन समीर?
रुइटो नभए
दामी छ।
छोरा आतुरी पातुरी।
त्यही त।